हजुर नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले कोरोना महामारीको तीव्र रूप, नेपालको राजनीति फेरि एकपटक कोल्टे फेर्दैछ, फेरि नयाँ सरकार बन्ने भएको छ, यी यस्तै विषयमा आजको यो भिडियो केन्द्रित रहेको छ। कोरोना सङ्क्रमण तीव्र रूपमा बढेपछि इटहरी उपमहानगरपालिकाले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै बुधबारदेखि जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेक सम्पूर्ण पसल बन्द गर्ने निर्णय गरेको छ। यस्तै यता काठमाडौँमा भने लकडाउन 15 दिन थपिएको छ भने पसलहरू भने बिहान 10 बजेसम्म खोल्न पाइने निर्णय भएको छ। यता नेपालको राजनीति भने अझै अव्यवस्थित छ, उथलपुथल छ भनौँ। प्रधानमन्त्रीको अविश्वासको मत धेरै आएपछि अहिले यति बेला प्रधानमन्त्री ओली पदमुक्त भएका छन्। अबको सरकार कसरी बन्छ त भन्ने विषयलाई लिएर धेरैको चासो र जिज्ञासाको विषय एकातिर छ भने अर्कोतिर कोरोना महामारीले गर्दा धेरैको ज्यान गएको छ। कतिपय कोरोना सङ्क्रमित अक्सिजन नपाएर मर्न बाध्य भएका छन् भने कति अस्पतालमै छटपटाइरहेका छन्। कोरोना सङ्क्रमणका बिरामीहरू भने दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। कोरोनाको सङ्क्रमण यसरी बढिरहँदा सरकारी स्तरबाट भने खासै राम्रोसँग व्यवस्थापन हुन सकिरहेको छैन। यी र यस्तै विषयमा चर्चित पत्रकार रबि लामिछानेले फेसबुकमा आक्रोश व्यक्त गर्दै एउटा यस्तो स्ट्याटस लेखेका छन्। बौद्धिकता सौद्धिकता भाँडमा जाओस्, आज यो मनमा लागेको लेख्छु आफ्नै ढङ्गले। पार्टी कार्यालय, संसद भवन, बालुवाटार, खुमलटार होइन, अस्पतालहरूमा जाऊ, नालायकहरू हो। जनताको भोट लिएर महामारीमा लुक्ने, मध्यरातमा आपत परेका बिरामीहरूको चित्कार सुन्न नसकेर निदाउन नसकेको कैयौँ रात भइसक्यो। तिमीहरू चाहिँ कसरी सुत्छौ, नालायकहरू हो। तिम्रो सरकारको विश्वासमा कति अविश्वासमा कति मान्छे संसदमा उभिए थाहा छैन र मतलब पनि छैन। तर आज 139 जना मानिस मरे, अधिकांश अक्सिजन नपाएर। कहीँ कतै अक्सिजनको एउटा खाली सिलिन्डर छ भने सुन्दा पनि अमृत भेटे जस्तो लाग्छ। यो देशको कुनै नेताको हिम्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस्। यो महामारीमा मान्छेलाई मर्नु बाहेकको विकल्प नदिएर आफू चाहिँ भाग्ने, लुक्ने, सुत्ने, अस्पतालको ढोका ढोकामा मान्छे रुँदै कराउँदै स्वास्थ्यकर्मीसँग ज्यानको भिख मागिरहेका छन्। अनि मर्न नसकेका निकम्बा मुला शुद्धि हराएका कोरोना नआएको भए पनि सुइकिसक्नुपर्ने नेताहरू चाहिँ बेफाकमा बाँचिरहने। अझ सुविधा सम्पन्न अस्पतालको पनि सबैभन्दा महँगो क्याबिनमा अति भएन। तपाईँ चाहिँ रातभर अस्पताल अस्पतालमा बिरामी बोकेर रुँदै कराउँदै धाउने, अनि तपाईँले भोट हालेको लठुवा चाहिँ रातभरि जाँड खाएर ओली प्रचण्ड देउबा माधवको गु खान नपाएकोमा पछुताएर निधारमा 17 मुजा पारेर बस्ने। केही हरामीहरूलाई तपाईँको आफन्तको प्राण गएको भन्दा केपीको कुर्सी गएकोमा चिन्ता छ। ए मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, अन्तिम श्वास बाँकी हुँदा पनि भोटको मूल्य माग्न नसक्ने गरी नालायक नबनौ ल। मेरो प्रस्ताव मान्ने अब यसो गरौँ, प्रत्येक दिन बिहान 8 बजे आफूले भोट हालेको नेताको घरमा भेला हौँ र भोटको जवाब स्वरूप अक्सिजन मागौँ। दिन नसक्ने नालायकको राजीनामा नमागी नफर्कौँ। यति गर्न नसक्नेले अब कम्तीमा पनि यो देशको अवस्था फेरिने आशा नगरौँ। दुर्भाग्यवश मैले गत चुनावमा भोट हाल्ने सौभाग्य पाइनँ, तर तपाईँले त भोट हाल्नुभयो होला नि, होइन? तपाईँ अस्पताल अस्पतालमा धाउँदा तपाईँले भोट हालेकाहरू के गर्दैछन्? यो महामारीमा तपाईँ छटपटाउँदा के गर्दैछन् तपाईँको भोट पाउनेहरू? Any idea? धात यस्तो स्ट्याटस लेख्दै फेसबुकमा सेयर गर्नुभएको छ। यस्तै रबि लामिछानेको एउटा कामको कुरा भन्ने कार्यक्रम परीक्षणमा चलिरहेको छ र धेरैले यो कार्यक्रमलाई एकदमै उत्साहको रूपमा लिएका छन् र पक्कै पनि राम्रो हुन्छ भन्ने आशामा धेरै प्रतीक्षामा पनि रहेका छन्। यस्तै विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। एउटा यस्तो सिनेमा हेर्दैछु जहाँ एउटा अपराधीले अर्को अपराधीलाई पालै पालो अपराधको आरोप लगाइरहेछन् र म दर्शकका रूपमा मनोरञ्जन लिइरहेछु। तर विडम्बना के भने म जस्ता दर्शकले मनोरञ्जन लिएसम्म यस्ता सिनेमा बनि नै रहनेछन् र म हेरि नै रहेको हुनेछु। यो विडम्बनालाई कसरी तोड्ने होला भनेर यस्तो स्ट्याटस लेखेका छन्। यस्तै चर्चित उपन्यासकार सुबिन भट्टराईले लेखेका छन् फेसबुकमा, अरू त त्यस्तै हो, यो राजनीतिक उथलपुथलको चेपमा परेर oxygen cylinder, ambulance, ventilator, ICU bed र खोपहरू चाहिँ नचेपिउन्, एक एक ज्यानले फेर्ने सास नथुनिउन्। निकै मार्मिक स्ट्याटस लेख्दै फेसबुकमा सेयर गरेका छन्।
हजुर दर्शकवृन्द, यही नै थियो आजको सामग्री। देशको हालत पनि यस्तै छ र कोरोना महामारी पनि तीव्र रूपमा बढ्दैछ। तपाईँ भने सुरक्षित रहेर बस्नुहोला भन्न चाहन्छु र नेपालको राजनीतिलाई यहाँले कसरी नियालिरहनु भएको छ र कोरोना महामारीबाट बच्न तपाईँले के कस्ता सतर्क अपनाउनु भएको छ, कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नछुटाउनुहोला। हवस् त, अहिलेसम्म यहाँले यो भिडियो हेरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रतिक्रिया पनि अवश्य लेख्नुहोला। नमस्कार।